यो आन्दोलनका नेताहरू नेकपा एमालेका नेता विष्णु पौडेल, नेपाली कङ्ग्रेसका नेता चन्द्र भण्डारी, नेकपा माओवादी केन्द्रका नेता टोपबहादुर रायमाझी, घनश्याम भूषाल, प्रदीप गेवाली लगायतका नेताहरू यो आन्दोलनको अगुवाई गरेर उहाँहरू कमान्डरको रूपमा यो आन्दोलनमा सरिक बनिराख्नु भएको छ। म सबै नेताज्यूहरूलाई यो मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। उहाँहरूलाई यो मञ्चमा आउनको लागि सहयोग गर्नको लागि सबै यहाँ उपस्थित महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु। आन्दोलनका कमान्डरहरूलाई यो मञ्चमा आउनको लागि कृपया उठेर यो बाटोबाट मेरो दायाँतर्फ सम्पूर्ण महानुभावहरू उठेर एकचोटि उहाँहरूलाई अभिनन्दन गर्दै यो बाटोतर्फ यो मञ्चमा ल्याउनको लागि सहयोग गर्नको लागि म अनुरोध गर्न चाहन्छु। एकचोटि सबै उठेर उहाँहरूलाई यो मञ्चमा आउनको लागि सहयोग गरिदिनु होला।
आज मैले सम्झन चाहन्छु
को चितगढीमा कर्नेल उजिर सिंहको बहादुरीपूर्ण देशभक्तिपूर्ण लडाईँले अखण्ड रह्यो। आज त्यो देशलाई विखण्डित गर्न, त्यो देशलाई टुक्र्याउन, काँक्रा चिरे जस्तो गरी एक एक गरेर चिर्नको लागि एउटा खतरनाक षड्यन्त्रको बीजारोपण भएको छ। अस्ति मंगलबार मध्यरातितिर मनसाय राम्रो हुन्थ्यो भने उज्यालोमा त्यो विधेयक दर्ता गर्न सकिन्थ्यो। राति राति सारा मान्छेहरू सुतेको बेलामा लुकेर चोर बिरालोले जस्तो विधेयक प्रस्तुत गर्दाखेरि थाहा हुन्छ मनसाय राम्रो छैन। आज मिलेर बसेको 5 नम्बरलाई पहिला चिरिसकेपछि त्यसपछि झापा मोरङ सुनसरी, त्यसपछि कैलाली कञ्चनपुर, यसरी सर्लक्क काँक्रा चिरे जस्तो गरी देशलाई विभाजित गर्ने एउटा खतरनाक षड्यन्त्रको कडीको रूपमा आज यो कदम अगाडि बढेको छ। हामीलाई अरू कुराको चिन्ता होइन, हामीलाई एउटै चिन्ता छ, पुर्खाले अखण्ड राखिदिएको यो देश हामीलाई सग्लो चाहियो। कामरेड प्रचण्ड।
जसरी आज सदियौंदेखि हजारौं हजार वर्षदेखि तराई पहाड हिमाल जसरी मिलेर बसेको छ, सधैँभरि मिलेरै बस्नेछ। कुनै तागतले यसलाई टुक्राउन सक्दैन। हामीले संविधानको धारा 3 मा व्यवस्था गरेका छौँ। म तपाईँहरूलाई सुनाइदिन्छु त्यो धारा। राष्ट्रको परिभाषामा के भनेको छ भने हाम्रो देश भनेको बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्था राख्दै एकताका सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा एउटा राष्ट्र हो। यो नेपाल दुईटा वा धेरै राष्ट्र हुन सक्दैन। त्यो सिङ्गल राष्ट्र हो, त्यो नेपाली राष्ट्र हो। र यो नेपाली राष्ट्रलाई, यो नेपाल राष्ट्रलाई टुक्राउनको लागि आज 5 नम्बर प्रदेशबाट यहाँ विखण्डनको बिउ रोपिँदैछ। भोलि गएर एक मधेस एक प्रदेश ल्याउने यो षड्यन्त्र गरिँदैछ। कुनै पनि मानेमा यो षड्यन्त्रलाई हामीले पास हुन दिँदैनौँ। आदरणीय जनसमुदायहरू, मैले धेरै बोल्नु छैन। मैले आफ्नो बोल्ने कुराहरू मेरो ठाउँ छ, खन्काएको।